सर्लाहीको लालबन्दी बजार टमाटरका लागि देशभर प्रसिद्ध छ। काठमाडौँसम्मको माग धान्न सहयोग गर्दै आएको लालबन्दी बजार अहिले भने अशान्त छ। यस बजारबाट वर्षेनी 1 अर्बभन्दा बढीको ताजा तरकारी निकासी हुने गरेको छ। तर तरकारी किन्ने र बेच्नेको सधैँ भिडभाड हुने कृषि थोक बजारका व्यापारीहरूले बिहिबार बिहानदेखि अनिश्चितकालीन आन्दोलन गरिरहेका छन्। ताजा तरकारीको निकासीमा लालबन्दी नगरपालिकाले लगाउँदै आएको निकासी कर हटाउनु पर्ने माग राख्दै लालबन्दी नगरपालिकामा भएको छलफल निष्कर्षविहीन भएपछि व्यापारीहरू आन्दोलित भएका हुन्। ताजा तरकारी किनबेच नै नहुने भएपछि त्यसको प्रत्यक्ष असर किसानहरूमा पर्ने उनीहरूको भनाइ छ। आन्दोलनको घोषणा गर्दै व्यवसायीले तरकारी किनबेच नगर्ने भनेपछि किसानको तरकारी बारीमै कुहिने निश्चित जस्तै भएको छ। यसको जिम्मा नगरपालिकाले नै लिनुपर्ने व्यवसायीको माग छ।
हामी चाहिँ यसपालि नगरपालिकाले यो विषयमा ध्यान आकर्षण गराउनु भएन भने सङ्घर्ष समिति हामी बनिसकेका छौँ। त्यसमा हामी चाहिँ एकदम लागि परेर अठोट भएर लाग्नेछौँ। कुनै पनि ठाउँ हाम्रो कर चाहिँ अनिवार्य रूपमा एकदम छुट हुनु पर्यो। सबभन्दा कच्चा पदार्थमा नेपाल सरकार आफैले स्वयं भन्नुभएको छ कि कुनै पनि कच्चा पदार्थमा निकासी कर लाग्दैन भनेर भन्नुभएको छ। त्यही पनि स्थानीय सरकारले चाहिँ हामीलाई चाहिँ बारम्बार बारम्बार हामीलाई चाहिँ यो कर लागेको भएर हामी यसपालिदेखि एकदम सङ्घर्ष समिति गठन गरेर हामी अगाडि बढ्दैछौँ।
तपाईँको उपभोक्ता फाइदामै छन्। हामीले अरू बेला 60 रुपियाँले केजीको हिसाबले बोडी किन्थ्यौँ भने आज 10 रुपियाँ 15 रुपियाँ मुठा किन्नु पर्यो, लौका पनि 10 रुपियाँ गोटा किन्नु पर्यो। यसले गर्दाखेरि उपभोक्ता चाहिँ फाइदामा भए पनि किसान चाहिँ मारमा परेका छन्। यसले गर्दाखेरि किसानलाई साह्रै दुःख परेका छन्। यसको लागि चाहिँ व्यापारीले अझै सहज गरिदिनुपर्छ, व्यापारीले राम्रो सहज वातावरण बनाइदिनु पर्यो, किनबेच गरिदिनु पर्यो ताकि किसानलाई राम्रो होस्।
विगत 5 वर्षदेखि नगरपालिकालाई निकासी कर हटाउन आग्रह गर्दै आएको तर सुनवाई नभएपछि बाध्य भएर आन्दोलनको बाटो रोजिएको ताजा तरकारी फलफूल थोक बजार व्यवसायी संघका अध्यक्ष दरेश चौधरी बताउँछन्। अन्य नगरपालिकाहरूमा यस्तो कर नलाग्ने भए पनि लालबन्दीमा मात्र जबरजस्ती कर लादिएकाले किसान र व्यवसायी दुवै अन्यायमा परेको अन्य किसानहरूको गुनासो छ।
कच्चा पदार्थमा तपाईँको कृषि उपज बजारमा चाहिँ कहीँ पनि लगभग मलाई लाग्छ नेपाल अधिराज्यभरि नै कहीँ पनि लागेको छैन। ठेक्का निकासी कर लालबन्दी मात्रै लगाइरहेछ। त्यस कारणले पटक पटक हामीले उहाँलाई जानकारी दिँदा पनि, नगरपालिकामा जानकारी दिँदा पनि हाम्रो कुरोको सुनवाई नभएपछि हामीले चरणबद्ध आन्दोलन गरेको हुँ।
हामीहरूलाई जानकारी नदिकन या व्यापारीहरूले आन्दोलन गरेको थियो। हामीहरू तरकारी टिपेर ल्यायो, बिहानदेखि बाद 10, 11, 12 बजिसक्यो, नखाइकन बेचेको। या अहिले त्यो 50-60 रुपियाँ बिक्ने तरकारी बोडी लिएर आएको थियो, म 15-10 रुपियाँ किलो बेचेर अहिले जानु परेको छ हैन। त्यही त हामीहरूको किसानको धेरै मर्का भयो, धेरै त्यो बिचौलियाहरूले यताउता गर्ने तर मर्का चाहिँ किसानलाई पारिदिने त्यस्तो भयो हामीहरू।
लालबन्दीबाट हरियो खुर्सानी, भन्टा, करेला, सिमी, घिरौला, काँक्रो, बन्दाकोपी, बोडी, लौका, परवल, टमाटर, चिप्ले भिन्डी, राजमा लगायतका तरकारीको निकासी हुँदै आएको छ। लालबन्दी बजारबाट थोक तरकारी सर्लाहीकै विभिन्न हाट बजारसम्म पुग्नुका साथै काठमाडौँ, वीरगञ्ज, पोखरा, नारायणगढ, जनकपुर, सिन्धुली, बुटौल लगायत अन्य सहर तथा बजारसम्म पुग्ने गरेको छ। लालबन्दीमा रहेको कृषि थोक बजार सर्लाहीकै ठूलो तरकारी बजार हो।
यो करको कारणले गर्दा किसान, व्यवसायी, व्यापारी, यहाँका मजदुर र उपभोक्ताहरू सबै मारमा परेको हुनाले यसलाई नगरिदिनुहोस् भनेर धेरैचोटि आग्रह गरियो, बोलाइयो, मिटिङ बस्यो, गर्दा पनि अहिले यसपालि चाहिँ फेरि उहाँहरूले सूचना प्रकाशित गर्नुभएको छ। नगरिदिनुहोस् भन्दा भन्दै सूचना प्रकाशित गरेको हुनाले व्यवसायी लगायत यहाँका किसानहरू सबै भएर चरणबद्ध रूपमा आन्दोलन गर्ने यसलाई भन्ने एउटा एक किसिमको निर्णय भएको छ।
निकासी करका कारण बाहिरी बजारहरूमा जाने तरकारी महँगोमा बेच्नुपर्ने बाध्यता छ। व्यवसायीहरू पलायन हुने अवस्थामा पुगेकोले माग सम्बोधन गर्न आफूहरूले ज्ञापन पत्र मार्फत नगरपालिकाको ध्यानाकर्षण गराउँदा समेत अटेर गरेपछि आन्दोलन गर्नु परेको थोक बजार व्यवसायी बताउँछन्। लालबन्दीलाई मध्य प्रदेशमा गोलभेडा उत्पादन गर्ने सहरको रूपमा पनि चिनिन्छ। ताजा तरकारी फलफूल थोक बजार व्यवसायी संघले नगरपालिकालाई निकासी कर नहटाएसम्म आन्दोलन जारी राख्ने बताएको छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।